अब हजुरहरूले चाहिँ ल सर यो विषयमा मेरा भाइ बहिनी अथवा नाता गोता होइन अथवा यहाँहरूमध्ये कोही चाहिँ मास्टर्स लेभलमै आउनुहुन्छ भने आउनुहोला। यसको लागि चाहिँ मास्टर्स लेभल चाहिँ पूर्ण रूपमा अनलाइन हो, ब्याचलर लेभल चाहिँ पूर्ण रूपमा फेस टु फेस हो है। अनि मास्टर्स लेभल पढ्नको लागि चाहिँ मैले पनि काठमाडौँ युनिभर्सिटीबाट मास्टर्स गरेँ हो है, मेरो आफ्नो। यसलाई चाहिँ यहाँहरूले चाहिँ मात्र राम्रो इन्टरनेट र एउटा ल्यापटप चाहियो। यहाँहरूको पढाइ अनि निरन्तर रूपमा 5 बजेदेखि 8 बजेको टाइम चाहिँ म पढ्नुपर्छ भनेर छुट्याउनु भयो भने यहाँहरूले सजिलोसँग 2 वर्षमा सम्पन्न गर्न सक्नुहुन्छ। र अनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ काठमाडौँ विश्वविद्यालयले आफ्ना विद्यार्थीहरूलाई इन्टरनेसनल एक्सपोजरमा पनि हामीले चाहिँ बढी जोड दिन्छौँ। भनेको विद्यार्थीहरूको रिसर्च पेपरहरू पब्लिकेसन गर्ने होइन, इन्टरनेसनल कन्फरेन्सहरूमा चाहिँ पार्टिसिपेसन गराउने इत्यादि। यो एउटा चाहिँ राम्रो प्लेटफर्म हुन्छ। यहाँहरू चाहिँ एउटा आफ्नो एक्सपोजर चाहिँ म नेसनल इन्टरनेसनल लेभलमा यहाँ पढेर चाहिँ अगाडि बढाउँछु भन्ने चाहिँ त्यस्तो विचार भयो भने यहाँहरू जोडिन सक्नुहुन्छ। ल, अब मैले युनिभर्सिटीको बारेमा यति भने, अब धेरै समय पनि नलिउँ होला। यो सिक्ने र सिकाउने माहौलमा हजुरहरूको विषयवस्तुमै केन्द्रित हुँदा राम्रो होला। र अन्तमा म चाहिँ यो गणित विषयको लेखन पनि लामो समयदेखि गरिरहेको, यहाँहरूसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिरहेको अवस्थामा केही त्यस्तो मसँग सम्बन्धित प्रश्नहरू भए यहाँहरूले राख्नुहोला, म यहाँहरूको क्वेरिजहरू चाहिँ उत्तर दिने प्रयास गर्नेछु है त। म सक्दो प्रयास। केही छ त्यस्तो यहाँहरूको त्यस्तो छ भने राख्नुहोला। केही त्यस्तो यहाँहरूलाई लागेको कुनै त्यस्तो क्युरियस?
त्यो त के छ नि त, के अरे अगाडि हजुरले युनिभर्सिटीको बारेमा भन्नुभएको थियो नि, त्यसमा मैले चाहिँ इकोनोमिक्सबाट मास्टर गरेको होइन, सकिँदैछ मेरो त्यहीँ टियु सेन्ट्रल लाइब्रेरी के अरे सेन्ट्रल इकोनोमिक्सबाट।
हजुर, लौ न। हजुर। ए हजुर,
अनि तर मेरो म्याथ चाहिँ पहिलादेखि म म्याथप्रति एकदम इन्ट्रेस्टेड हो होइन।
इन्ट्रेस्टेड हो।
तर मलाई के थाहा थिएन भन्दाखेरिमा एसईई दिइसकेपछि कि त म्याथ पढ्नलाई कि त साइन्स पढ्नुपर्छ भन्ने थाहा थियो।
ए
तर यता आर्ट्सबाट चाहिँ मेजर साइन्स के अरे मेजर म्याथमेटिक्स लिएर पढ्नुपर्छ भन्ने थाहा थिएन होइन।
म्याथ। ए हजुर।
त्यसपछि मैले कमर्स पढेँ, कमर्स पढेपछि त्यसमा स्ट्याटिस्टिक्स चाहिँ पढियो, ब्याचलरमा पनि पढियो स्ट्याटिस्टिक्स होइन।
ए एमए इकोनोमिक्स गर्नुभयो, तर हजुरलाई म्याथ पढ्न इन्ट्रेस्टेड हुनुहुन्छ।
हजुर हजुर। अनि म्याथ एकदम चाहिँ इन्ट्रेस्टेड।
हजुर चाहिँ ब्रिज कोर्स गर्नुहोस् काठमाडौँ युनिभर्सिटीमा, त्यहाँ म्याथ मात्रै पढाइ हुन्छ, अनलाइन पूर्ण रूपमा अनलाइन।
त्यो अनलाइन हुन्छ कि अनलाइन हो है?
6 महिनामा हाम्रो चाहिँ ब्रिज कोर्स हुन्छ।
होइन सर, 6 महिना।
हजुर
अब हजुरको इकोनोमिक्स, मेरो पनि मास्टर्स इकोनोमिक्स पनि हो, मेरो चाहिँ 4वटा मास्टर्स छ है, अनि त्यो मध्ये एउटा इकोनोमिक्स पनि हो।
हजुर हजुर
अनि इकोनोमिक्सको म्याथ्स भनेको चाहिँ त्यो साँच्चैकै म्याथ हुन्छ कि इकोनोमिक्सको
हजुर
एक्जाम चाहिँ फेस टु फेस दिनुपर्छ।
म्याथ। एकदमै सरले चाहिँ राम्रो धेरै म्याथ्सहरू पढ्नु भएको छ इकोनोमिक्समा होइन।
हजुर हजुर
अब सबै स्ट्याटिस्टिक्सदेखि इकोनोमेट्रिक्सदेखि लिएर गएर म्याथमेटिकल होइन इकोनोमिक्सदेखि लिएर गएर धेरै त्यहाँ चाहिँ हुन्छ होइन।
हजुर इकोनोमिक्स।
त्यो भएको हुनाले हजुरलाई सजिलो पनि हुन्छ मेरो एक्सपिरियन्सबाट भन्नुपर्दा, किनकि इकोनोमिक्सको म्याथमा धेरै म्याथ पढेको हुन्छ कि।
हजुर
अनि हजुर चाहिँ ब्रिज कोर्स गर्नुहोस्, त्यसपछि नेक्स्ट सेमेस्टर, यो सेमेस्टरमा ब्रिज कोर्स गर्न सक्नुहुन्छ, नेक्स्ट सेमेस्टरमा एमएड म्याथ गर्न सक्नुहुन्छ, भनेको अर्को वर्षको यही टाइममा एडमिसन हुँदा हुन्छ।
हजुर। मलाई त लास्टमा केही भ्याएन भने ब्याचलर चाहिँ फेरि म्याथमेटिक्समा जोइन गर्ने कि भन्ने सोचिरहेको थिएँ मैले।
त्यो चाहिँ 4 वर्ष लाग्यो।
हजुर
हजुरको अलरेडी ब्याचलर पनि छ, मास्टर्स पनि छ। यो चाहिँ यस्तो छ, यहाँहरूलाई यो नेपालमा कहीँ कहीँ मैले भन्दा नि के हुन्छ भने, ओहो 6 महिना ब्रिज कोर्स गरेर कसरी मास्टर्स एमएड म्याथ भन्ने कुरा कहीँ कहीँबाट आउँछ। तर इन्टरनेसनल्ली चाहिँ हेर्ने हो भने संसारमा यो विषय चेन्ज गर्न पाउँछ, त्यो क्षमतामा भर पर्ने कुरा हो, अध्ययनमा भर पर्ने कुरा हो।
हजुर
हजुरहरूलाई के कस्तो लाग्छ? मलाई चाहिँ के लाग्छ भने मैले पढ्दा भन्दा पढाउँदा धेरै सिकेँ, पढाउँदा भन्दा लेख्दा धेरै सिकेँ।
हजुर
यो चाहिँ काम गर्दै जाँदाखेरि सिक्दै जाने कुरा हो। अब हजुर पढाउँदै जानुभयो होइन, त्यहाँ पनि लर्निङ भएको छ, वास्तवमा त्यसको पनि क्रेडिट हुनु पर्ने हो। अनि हजुरले अलरेडी फेरि मास्टर सकिसक्नु भएको छ होइन, त्यो भएर चाहिँ हजुरले चाहिँ ब्रिज कोर्स गरेर जोडिन सक्नुहुन्छ। अरू पनि केही त्यस्तो यहाँ छैन है?
मेरो पनि मेरो चाहिँ बसेरै हो।
लौ न। हजुर, बसेरै गर्नुहुन्छ आरामसँग, ए एकदम चाहिँ
बसेरै मेरो बिएससी हो साइन्सबाट होइन,
ए हजुर
प्योर साइन्सबाट। अनि फेरि एजुकेसन म्याथबाट
ए मैले मुख्य कुरा सरले सम्झाउनु भयो है। काठमाडौँ युनिभर्सिटीको एमएड प्रोग्राममा जोइन हुनको लागि बिए, बिएड, बिएससी, बिई है, बिई इन्जिनियरिङबाट पनि अझ चाहिँ म्याथमेटिक्स चाहिँ 300, 300 कि 200 छ?
300 इयरली
300 है, 300 फुल मार्क्स बराबरको यो सिआइटीहरू लगायतका अहिले जति पनि कम्प्युटर साइन्स रिलेटेड कोर्सहरू छन् त्यहाँ पनि पढ्नु भएको छ भने एमएड म्याथमेटिक्स पढ्नु पाइन्छ। 1 इयर बिएड छुट्टै गर्नु पर्दैन।
बीएड पनि जोइन गरेको छु सर मैले यता संस्कृत विश्वविद्यालय।
ए ए हजुर, त्यहाँ दूर शिक्षा समथिङ छ हो।
कुन सेमिस्टरमा पुग्नुभयो अहिले?
ए ए
सेमिस्टर होइन, इयर
ए
ए ए 1 इयर, ए ठिक छ।
1 इयर।
अब हजुर जोडिन सक्नुहुन्छ। हजुरको बिएससी भएपछि 300 बराबरको म्याथ्स पढ्नु भएको छ भने जोडिन सक्नुहुन्छ। अनि पहिले चाहिँ हाम्रो एमएड म्याथमेटिक्स पढ्नको लागि ब्याचलर लेभलमा कम्तीमा सेकेन्ड डिभिजन भन्ने थियो। अहिले चाहिँ सेकेन्ड डिभिजनभन्दा कम भए पनि टिचिङ एक्सपिरियन्सको सर्टिफिकेसन छ भने त्यसलाई पनि आधार मानेर एडमिसन दिने गरेको छ, होइन सर?
हो, एउटा एक्स्ट्रा कोर्स पनि गर्नुपर्छ एक्सपिरियन्स छ भने।
त्यसलाई पनि ए हो, एक्स्ट्रा कोर्स कतिको छ?
3 क्रेडिटको।
ए 3 क्रेडिट र एउटा एक्स्ट्रा कोर्स गरेर, नत्र चाहिँ सेकेन्ड डिभिजन चाहिँ यसको चाहिँ मिनिमम रिक्वायरमेन्ट। ल मैले यति भने हजुरहरूको यो बसाइ अर्थपूर्ण बनोस्, सफल रहोस्, हजुरहरूको बाँकी टिचिङ करियर पनि सफल बनोस् भन्दै यहाँहरूबाट बिदा हुन्छु। हस् त, नमस्कार।
धन्यवाद आदरणीय गुरु डिआर सिंह खडा सरलाई। हाम्रो काठमाडौँ युनिभर्सिटी स्कुल अफ एजुकेसनको चाहिँ रिप्रेजेन्टेटिभ एउटा वक्तव्य चाहिँ दिइसक्नु भएको छ सरले। अब उहाँहरूको अब सुनिने भनिहाल्नु, यहाँ धेरै ठाउँमा हाम्रो चाहिँ पूर्वदेखि पश्चिम चाहिँ यो चाहिँ चलि नै रहेको छ यो टिपिटी तालिम। सरहरूलाई एक किसिमको अब्जर्भेसनमा जानु पनि पर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ उहाँहरूको यो जुन यात्रा रहेको छ अब्जर्भेसनको यात्रा अझै शुभ यात्राको रूपमा चाहिँ परिणत होस् भन्दै हामीले चाहिँ एक किसिमको शुभकामना उहाँहरूलाई व्यक्त गर्दछौँ।
हुन्छ, ग्रुप बनाउनु ग्रुप छ।
हजुर,
एउटा फोटो चाहिँ ग्रुपमा लिएर अनि
लिनुपर्छ।
हस्, हुन्छ।
हुन्छ, कसरी लिउँ होला,
यता
यता यताबाट यसरी लिँदा ठिक त्यो ब्यानर
कहाँ लिँदा ठिक होला? ए यहीँ त्यो ब्यानर त्यहाँ रहेछ, त्यहीँ
बिहान आउनुहोस्, आउनुहोस्, जाउँ। हजुर हजुर सर।
ग्रुप फोटो है।